आज चाहिँ यो काँक्राको अचार अनि त्यसपछि यो लप्सीको अचार पनि हाल्नु छ सँगसँगै। आज चाहिँ बिहान भात उता उर्मिलाकोमा गएर खायौँ अनि त्यसपछि आज चाहिँ हामी रोटी खाँदैछौँ।
पकाइसिया थियो नयाँ नयाँ परिकार, त्यही एउटा सुकुटी र त्यही अन्डा हालेर रोटी पकाएर अब।
मेरो यहाँ निधारमा हेर, मेरो यहाँ निधारमा।
यसरी छोराछोरी अग्ला हुन्छन् नि त बुढो। काँक्रो लप्सीको अचार बनाउँदैछु। अब अहिले चाहिँ रोटा।
रोटा खाने तमी? कतिवटा छ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15।
देखाइदेऊ भाइ, यो रोटी देखाइदेऊ ल, यता हेर।
पानीपुरी भएछ साथीहरू हेर्नुहोस्, मेरो लप्सीको अचार रेडी भयो।
यता हेर।
अब यसलाई सेलाएपछि बट्टामा हालेर राख्ने। आज चाहिँ मेहेन्दी लाएर कपालमा मैले पुरै तेल लगाइदिएको छु। त्यो
हेर्नु है, 2 किलो काँक्रो यहाँ काटेर डस्टबिनमा फालिदियो, किनकि घाममा सुकाउनै पाइएन। खानै नपाए जस्तो त नबन्नु होला, त मजा आउँछ यो खाना चाहिँ।
बनाउनु भयो, खुबै गफ हान्नुहुन्छ अहिले। अबै मोबाइल झरेर धन्नै।
कलेक्सन गरेर राखिरहेको छौँ, भोलि बिहान ब्ल्याकमा बेच्नुपर्छ भनेर होइन, किनकि
के के को छ देखाइछु, त्यो चोकोपाई निकाल्नु।
पहिला हामीसँग के के छ भनेर म देखाउँछु है त तपाईँलाई।
नमस्ते साथीहरू, म चाहिँ आज के बनाउँदैछु भनेर भन्दाखेरि चाहिँ अचार बनाउँदैछु काँक्रोको, यसको
त्यो के हो त?
लप्सीको काँक्रोको अचार बनाउँदैछु होइन। हेर्नु होला कसरी बनाउँछ मेघा दिदीले भनेर। काँक्रो चाहिँ एकदमै राम्ररी घाममा सुकाउनु पाएन, त्यही पनि एकदमै ठिक छ, त्यस्तो गनाइसकेको छैन। मैले फ्रिजमा उ गरेर राखेको भएर। सो काँक्रो लप्सीको अचार बनाउँदैछु। अब अहिले चाहिँ रोटा।
रोटा खाने तमी?
तमी खाने?
तमी खाँदा भए रोटा अब?
खाँदा भए।
कति त रोटा खाँदा हौ तिमी?
म कतिवटासम्म खान सक्छु भने 10वटा।
यही भाषामा बोल पो न पहिला।
आउँदैन अनि।
नआउँदो?
आए त बोल्नु
नै आउँदो।
नै आउँदो बुढो, नै आउँदो।
ल अब चाहिँ हामी पहिला रोटी, त्यसपछि आज चाहिँ हाम्रोसँग चाहिन्छ त तलबाट निकाल।
पिठो चाहिन्छ त मलाई त।
आज चाहिँ यो काँक्राको अचार अनि त्यसपछि यो लप्सीको अचार पनि हाल्नु छ सँगसँगै। आज चाहिँ बिहान भात उता उर्मिलाकोमा गएर खायौँ अनि त्यसपछि आज चाहिँ हामी रोटी खाँदैछौँ। रोटी हिजो पनि रोटी नै खाएको। हिजो चाहिँ मैले विभिन्न प्रकारका परिकारहरू बनाएको थिएँ। आज चाहिँ मलाई कस्ता कस्ता परिकार बनाएर खुवाउँछन् त्यो पनि हेर्न बाँकी छ, किनकि मैले हिजो धेरै नयाँ नयाँ परिकारहरू पकाएको थिएँ।
पकाइसिया थियो नयाँ नयाँ परिकार, त्यही एउटा सुकुटी र त्यही अन्डा हालेर रोटी पकाएर अब के खाने परिकार।
ल त्यही पकाएर देऊ त आज मलाई, ल सुकुटी र अन्डामा रोटी हालेर।
सुकुटी त भएको छ।
बनाएर देऊ न, छ नहोस् होस्।
सिद्धिसक्यो, म कहाँबाट ल्याएर बनाएर दिउँ?
ओके, यतातिर मेघाले रोटी बनाउँदैछ भने यतातिर भाइले चाहिँ तरकारी बनाउँदैछन्। के को तरकारी हो भाइ आज?
आलु र बोडी।
आलु र बोडी। तिम्रो फेभरेट तरकारी हो यो? फेभरेट?
आलु, बोडी अनि भिन्डी।
भिन्डी। भाइले चाहिँ आलु र भिन्डी काट्दैछन्, उता मेघाले भित्र रोटी बनाउँदैछ। ओके, अब चाहिँ म भित्र गएँ है।
रोटी पनि पानीपुरी जत्रो यत्रो डल्लो।
खाने नै यस्तै हो क्या मजा। कतिवटा छ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20।
अनि?
20वटा हुनुहुँदैछ।
20वटा रोटी। ओके, यसमा फेरि तपाईँको प्रतीक्षा के अरे जिज्ञासा होला कसले कतिवटा रोटी खान्छ भनेर होइन?
15वटा तपाईँले, 3टा बखतले, 2टा मैले।
होइन होइन होइन, त्यस्तो झुट बोल्नुहुन्न।
त्यो त भएकै कुरा।
होइन होइन, म भन्दैछु 15वटा त त्यस्तो नभन न, 15वटा त
यही लौरीले हान्छु अनि थाहा हुन्छ।
15वटा त होइन, मैले यत्रो रोटी चाहिँ उस्तै भोक लागेको बेलामा चाहिँ 15वटा त खान सकौँला, तर 8-10वटा चाहिँ मैले त्यही त।
यत्रो छ। मैले खाइदिन्छु 10वटा।
8-10वटा रोटी, 8-10वटा रोटी मेरो, अनि 3टा 4वटा रोटी बखत भाइको, अनि तिम्रो 2देखि 3सम्म तिम्रो।
भोक लागेको बेलामा त मैले खाइदिन्छु यो रोटी त, 10वटा त।
खान्छ, खान्छ। ल।
यो के हो भनेर यसरी हेरेँ क्या।
कस्तो हुन्छ बास्ना?
खाऊ न खाऊ, पाके ल खाऊ त,
कस्तो
लप्सी हो।
खाऊ त, खाऊ खाऊ न खाऊ।
खान्छन्? पकाएर
खान्छन् भन्छन् ल।
लप्सीको अचार बनाउने हो, अब तिमी खान्छौ भन्छौ भाइ।
मैले कहिले खाएको छैन कि यो।
खाऊ त, कति गुलियो हुन्न हुन्न,
तराईतिर हुन्न र लप्सी?
हुन्न त होइन।
पहाडमा चाहिँ हुन्छ नि फेरि। म चाहिँ मामा घरमा थियो।
ल खाऊ त, टोक न टोक, भित्रको गुदी हो त्यस्तो। गुलियो छ कि अमिलो छ? गुलियो छ। लप्सी भनेको त्यो हो है ल,
अमिलो पनि रहेछ यार।
याद गर,
पाकेको अझै काँचो त अझै अमिलो हुन्छ।
याद गर न, त्यही हो लप्सी भनेको।
यत्रो
अमिलो हो यार।
के अरे बुढा र बुढीको कम्बिनेसन,
रोटी पकाउने कम्बिनेसन मिलाउनु पर्यो, एउटाले बेल्ने एउटाले फुल्लाउने।
एउटाले बेल्ने एउटाले पकाउने। तर मैले पकाएको रोटी यस्तो फुल्छ नि, हेर है भाइ।
हेरौँला हेरौँला, मजाले हेरौँ।
ल यही पहिलो रोटी हेर है त, ल यहाँ देखाइदेऊ भाइ, यो रोटी देखाइदेऊ। ल यता हेर,
पानीपुरी भएछ नि।
यता हेर, बनाउने तरिका हुन्छ, सिक्यो कि माया मसँग।
यस्तो हो कि बाबा, तपाईँ तराईमा हुर्केको होइन, रोटी खाँदा खाँदा यत्रो हाइट यत्रो अग्लो भएको मान्छे होइन, म रोटी नखाएर पुग्यो, अलिकति फरक त परिहाल्छ नि।
आज मेघाको र मेरो हाइट नापौँ।
सानो सानो छ कि बेइज्जत हुन्छ, यसरी हेर्नुपर्छ नि।
हेर त, मेरो यहाँ निधारमा हेर, मेरो यहाँ निधारमा
यसरी छोराछोरी अग्ला हुन्छन् नि त बुढो, कस्तो कुरा गर्नुहुन्छ।
होचा होचा पनि हुन सक्छ, तिमीतिर पनि जान सक्छ होइन।
मेरो ड्याडी अग्लो हुनुहुन्थ्यो, तपाईँको पनि ड्याडी अग्लो हुनुहुन्छ, तपाईँ पनि ड्याडी अग्लो, सबैको ड्याडी ड्याडी। मेरो मम्मी पुड्की है, उहाँको मम्मी पुड्की।
अब त्यसो भए हाम्रो छोराछोरी पुड्के जन्मिन्छ। यस
मेरो पनि ड्याडी अग्लो मम्मी हो ची है, अनि उहाँको पनि ड्याडी अग्लो मम्मी हो ची, फेरि म हो ची हिमेश सर पनि अग्लो क्या। यस्तो होला क्या, छोरा हो भने चाहिँ अग्लो हुने होला, छोरी हो भने चाहिँ म जस्तै डल्ली हुने होला। त्यही त बुझ्नु पऱ्यो त।
के चाहन्छौ त तिमी? डल्ली होस् कि अग्ली होस् कि के चाहन्छौ त, त्यो पनि भन न।
म त अग्ली नै चाहन्छु।
ओके, अब चाहिँ हाम्रो तरकारी सुरु छ। तरकारी चाहिँ के को छ? बोडी र आलु है।
ओहो पखालेकै छैन। नमस्ते साथीहरू, आज मसँग चाहिँ लप्सी देख्दै हुनुहुन्छ तपाईँहरूले होइन। म चाहिँ आज चाहिँ लप्सीको अचार हाल्न गइरहेको छु, के अरे दसैँको लागि है त। कसरी हाल्छु भनेर चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ है। पहिला चाहिँ एकदमै कम तेल तातिसक्यो साथीहरू, मेथी पड्कामै सुरुमा। ओहो मा, मेथीले चाहिँ मेथीपछि यो भगाइदिन्छ हौ अचार बनाउने मान्छेलाई नै। यो पड्काम है, क्यामेरा खिच्ने मान्छे पनि भाग्नु पर्यो। यो पड्काम है, त्यसपछि चिनी यहाँ सानो बनाम। अब चाहिँ मैले यो ऊ हाल्दैछु है, मेरो
लप्सी।
लप्सी। मेन थिङ्स फर अचार इज लप्सी आजको मेरो होइन। मैले चाहिँ गुलियोमा थोरै पिरो मिसाउन खोजेँ है आज, अरू बेला चाहिँ मैले चिनीमा मात्रै पकाएको थिएँ, आज चाहिँ थोरै पनि मिसाउन खोजेँ चिनी। ए के अरे ऊ। अब यसलाई चाहिँ बेसरी उमाल्न पर्छ होइन।
अनि त्यसैले अब पाक्ने बेलासम्म चाहिँ गुदगुद भएर यसको यो पुरा फुट्नुपर्छ। यो फुट्ने बेलासम्म चाहिँ हामी वेट गर्छौँ है त। अब यसलाई चाहिँ छोपिदिने, म चाहिँ छोप्ने छु है। अब यसलाई ल हेर्नु साथीहरू, यसरी फुट्न सुरु भइसक्यो है। गुलियोभित्र जानु पर्यो नि त, त्यसैले यहाँ फुट्न सुरु भइसकेको छ लप्सी। हेर्नु त, मैले चाहिँ यसलाई चाहिँ अघि छोप्छु भनेको थिएँ, छोपिनँ क्या, किनभने मेरो यो ढ्याक्क ढाक्दा माथि बाफ जाने रहेछ भने चाहिँ नन स्टिकी छोप्दा बाफ जान्छ। अब यसलाई ढ्याप्प छोप्दाखेरि त यताबाट खस्ने भयो नि त गुलियो जति, यो सबै त चिनी हो नि त, त्यसैले मैले नछोपी पकाएँ है त। साथीहरू हेर्नुहोस्, मेरो लप्सीको अचार रेडी भयो। अब यसलाई सेलाएपछि बट्टामा हालेर राख्ने, तातो छ नि त अहिले त। अब यसलाई सेलाएपछि चाहिँ बट्टामा हालेर राख्ने। खाने भए आउनु है, मिठो छ त खाने हो। दसैँको लागि हो साथीहरू, यो मिठो खानुपर्छ, मिठो मिठो दसैँमा।
लप्सीको अचार तयार भयो नि त।
हिजो गरेर आज चाहिँ बट्टामा हाल्न लाग्यो है साथीहरू। हातले नै हाल्नु कि क्या हो है?
हुन्छ,
हिजो
मिठो भएको छ है। अट्छ कि ठुलो हुन्छ क्या बोतल है? ठिकै हुन्छ।
ठुलो हुन्छ, केही हुँदैन।
अब बाँकी भनेको हामीसँग काँक्राको अचार छ, अब बाँकी हाल्न। लप्सीको अचार चाहिँ भइसक्यो, अब बाँकी काँक्राको कसरी हाल्ने त्यो एकैछिनमा देखाउँछ है त। यो बट्टामा धेरै कम भयो अनि चाहिँ यसमा हालेको छौँ, ठ्याक्कै अड्यो है, राम्रो भयो।
यति एक्स्ट्रा निकालेर
यो चाहिँ एक्स्ट्रा अहिले खानालाई, यो खुर्सानी चाहिँ अहिले काँक्राको अचारको लागि। ल
मेरो अचार रेडी भयो साथीहरू। 1 किलो लप्सी यति त्यति निकाल्ने।
लप्सीको ल अब
अब काँक्राको अचार हाल्ने तयारी।
ओके, अब चाहिँ काँक्रोको अचार, किनकि काँक्रो चाहिँ हामीले काटिसकेको थियौँ र घाममा सुकाउन नपाएर लगातार पानी पर्यो अनि काँक्रो कहाँ फाल्यो देखाउ त भाइ।
अघि हजुरलाई देखाएको
हेर्नु है, 2 किलो काँक्रो यहाँ काटेर डस्टबिनमा फालियो, किनकि घाममा सुकाउनै पाइएन।
पानी परेको परै गऱ्यो अनि सुकाउनै पाइएन, अनि गनाएको जस्तो लाग्यो,
अब के गर्ने त, अब अचार खान मनपर्ने, अचार हाल्न मनपर्ने, तर
खाने पनि कोही नै।
खान पनि कोही नै, खेर मात्र जाने होइन। ल ल
आउनु न बाबा हजुर काट्नु है। बुढोले मलाई हेल्प गर्दै हुनुहुन्छ क्या, मलाई काट्न अलि उ भयो असजिलो, हेल्प गर्दै हुनुहुन्छ श्रीमानज्यूले। आज श्रीमानज्यूको मेहन्दी लगाइदिएको, तेल लगाइदिएको टाउकोमा, पुरै रातै देखेछ।
हुन्छ यत्रै।
हुन्छ अब यो गुदी के गर्ने रे बुढो?
गुदी चाहिँ यहाँ यसरी निकाल्ने,
गुदी त्यसरी निकाल्ने सानो,
यहाँ निकाल्ने,
यस्तो अलि तलैदेखि काट्यो भने चाहिँ ऊ सुकाउन पर्दैन क्या।
राम्रो हुन्छ।
यहाँ गरिदिन्छु न, सफा हो अचार हाल्नलाई हो त्यसरी, किनभने यो अलिक बेरसम्म हामीले नसुकाइहाल्ने भयौँ नि त, धेरै फोहोर पनि भयो हो, धेरै तलसम्म नकाट्नु हो त्यसरी हो।
यस्तो सफा हो यो।
यो ठिक्क छ हो यसरी ठ्याक्क यसरी काटेपछि चाहिँ नसुकाए पनि के छिटो अचार खानालाई केही फरक पर्दैन। हाम्रो अचार बिग्रिहाल्यो। अर्को
पैसाले पनि खतम, पैसा पनि छ चोट, अचार पनि चोट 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 चोट।
चोइट
यो चाहिँ कुहिएको रहेछ क्या,
छ
त्यस्तै अलिकति दागिएको क्या, दागिएको रहेछ क्या सबै छेउछेउमा।
कोहीको। वा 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 वा, कहाँदेखि सिकेको यो? कुन देशबाट सिकेको छन्?
म प्रायः यस्तो चिजहरू सिकिरहन्छु,
कहाँबाट, कुन देशबाट सिकेर आउनु आफै?
म आफै हो। म पहिला मलाई फेरि नयाँ नयाँ गर्न चाहिँ मजा लाग्छ। यो नयाँ त होइन, तैपनि
ए पुरानै हो,
म प्रायःले काटिराख्नु भएको हुन्छ।
अलि च्याट्ट औँला ट्याट्ट गयो भने चाहिँ
गयो भने अब गइगयो, अब के भन्ने त।
ठिक छ त है।
अहिलेसम्म तिमीले कतिवटा काटिसक्यौ?
एउटा काट्दै हुन्थ्यो होला।
गुदी फाल्दै थियो होला त्यो।
अँ ओके ल ठिक छ। अनुभव कस्तो हुँदैछ भन्नु त?
अनुभव is very very excited.
अँ बुढो यो चाहिँ के गर्ने?
यो चाहिँ अहिले मजाले साँधेर खाने, नुन खुर्सानीमा टक्क हाल्ने अनि खाने।
नुन खुर्सानीसँग।
यसको बिया अलिअलि निकालिदिउँ।
बिहा चाहिँ के हुन्छ, खानु हुँदैन?
खाना हुन्छ तर पनि अलिकति अनकम्फर्टेबल भयो जस्तो महसुस हुन्छ कि निल्दाखेरि।
यो चाहिँ हाम्रो दसैँको लागि प्रिपेरेसन होइन बाबा, अचारको चाहिँ 2 हप्ता बाँकी छ होइन दसैँ आउन, 16-17 दिन।
अचार प्रिपेरेसन आइसक्यो दसैँ, त्यो छ अब मनोहरा खोलासम्म, अब घर आउन बाँकी छ। ओके, यो चाहिँ अब यो काँक्राको यो भित्रको गुदीको लागि मसला,
मसला खाने भए आउनुहोस्।
खुर्सानी, हरियो खुर्सानी, डल्ले खुर्सानी टक्क राखेर अनि झ्याप्प यसमा मोलेर खाइहाल्ने होइन त।
हरियो खुर्सानी र डल्ले खुर्सानीको मिक्स बनाउने होइन, मोलेर गङ्गा गम खाइहाल्ने।
ल हेर्नुहोस्, यही हो हामीले खान खोजेको। खासमा खानै नपाए जस्तो त नबन्नु होला, त मजा आउँछ यो खाना चाहिँ, मिठो हुन्छ यो। एकचोटि खाएर हेर्नु होला।
भन्छ नि कमेन्टमा हानिदिनु।
अनि खानै नपाए
ए भन्नुहोस् भन्नुहोस्, केही हुँदैन बाबा, हामी खान पाएका छौँ कि छैनौँ हामीलाई थाहा छ होइन। हामीलाई चाहिँ पिज्जा मोमो मन पर्दैन, हामीलाई बढी यस्तै पिरो अमिलो मनपर्छ, किनभने पिरो अमिलो खाएर हुर्किया मान्छे हौँ कि हामी। त्यही भएर भन्दा हुन्छ तपाईँहरू जस्तो पिज्जा के अरे अनि अरू रोस्ट बर्गर,
खान्छौँ हामी, समयअनुसार खान्छौँ, पिज्जा पनि खान्छौँ, बर्गर पनि खान्छौँ होइन, तर हामीलाई मन पर्दैन र हामीलाई जरुरत परेपछि खान्छौँ, त्यही हो।
तर हामीलाई त्यति मन पर्दैन, यस्तै मनपर्छ। अनि यसरी खानुपर्छ है यसलाई। आता कति ठुलो आयो,
एकदमै घाम पऱ्यो जस्तो महसुस भइरहेछ होइन।
यसरी खानुपर्छ यसलाई, यस्तै चोपेर। मिठो भयो तर पिरो भएन। ठिक छ सानो खानु।
खाऊ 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 भाइ खाऊ।
अस्तिको जस्तो रसिलो छैन कि काँक्रा, अस्ति कस्तो रसिलो थियो है बाबा। बिहा फालेन।
गुदी पनि खासै मिठो छैन।
गुदी मिठो पनि छैन, पिरै लागेन मलाई त, नुन पनि लागेन।
ल
गुदी चाहिँ अस्तिको भन्दा मिठो हो बाबा फेरि।
खाऊ भाइ, पुग्यो? एउटा खाएर पुग्यो?
दुईटा।
दुइटाले पुग्यो? खतरा रहेछ त।
थोरै मोल्नु पर्ने रहेछ, पिरो लाग्थ्यो है। आउनु।
अब त मिठो भयो। के गर्दै हो?
अब चाहिँ हामी अचार बनाउँदै काँक्रोको, त्यसको लागि मेन कुरा भनेको तोरी भुट्ने पर्यौँ।
तोरी
तोरी
हाल हाल पिट्टी जा अब।
टिक्क यो बेला पड्काउन काम लाग्छ कि के
ल अब चाहिँ तोरी भुट्ने कार्यक्रम छ। भुटेर पिन्नु पर्यो होइन?
पिस्नु पर्यो। मिक्सर रेडी पार त बखत
मिक्सरमा गर्ने कि पिन्ने?
नै, पिनेर त कहिले हुन्छ बाबु, यो पिनेर
एकैछिनमा पिनिन्छ।
मिक्सरमै गर्नुपर्छ यो त,
ल
धुलो हुन्छ एकैछिनमा।
तोरीलाई अब चाहिँ हामी भुटेको तोरीलाई मिक्सरमा धुलो गर्दैछौँ है।
खुर्सानी है अचारको लागि रेडी बन्दैछ यहाँनिर। खुर्सानी लसुन रेडी बन्दैछ यता, यता खुर्सानी रेडी बन्दैछ। यहाँ मेरो पोइले रेडी पार्दै हुनुहुन्छ। आज चाहिँ मेहेन्दी लाएर कपालमा मैले पुरै तेल लगाइदिएको छु, त्यही भएर टल्किराख पहेँलो बेसार दल्या जस्तो
अब टल्किने हो नि, सधैँ टल्किने हो यस्तै, ढलक ढलक ढल्किने हो, टलक टलक टल्किने हो।
हो। टल्किने हो, तेल्दै तेल टल्किनु भएको कि तपाईँ?
अनि हो लगाएको तेल छ त अनि पानी पानी टल्किन्छ त म।
सही होला। अब यो अचार मोल्ने बेलामा देखाइन्छ त्यो लसुन।
यो चाहिँ अघिको हो।
ल अब अचारको सामग्रीहरू सबै रेडी भइसक्यो साथीहरू है। अब हिमेश सरले चाहिँ मोल्दै
ओके, पहिला मैले यो खुर्सानी हालेँ अनि यो लसुन हालिदिएँ धुलो पारेको है। अनि त्यसपछि यताबाट मैले यो काँक्रो है।
मेन थिङ काँक्रो।
ओके, यो भयो। अनि यसमा हाम्रो छ यो भुटेको तोरीको छोप है। साह्रो भएछ,
साह्रो भएछ,
तातिएर चप्लेछ कि।
तातेर चप्यो।
चल्ता होस्। अब
दानामै राखेको मिठो हुन्छ कि खाँदा पछि।
यसमा हामीले हालौँ नुन,
नुन
यति हालौँ है।
अझै हाल्नु आधी भयो।
ल, अनि बेसार हाल्नु परेन अहिलेलाई। हामीले कलरको लागि यो रातो खुर्सानी मैले यति हालिदिएँ कलरको लागि है यो जस्ट। अनि यसलाई हामीले अब मिक्स गरौँ है त। सिक भाइ, भोलि बुढीले आएपछि यसरी बनाएर खुवाउनु है आफ्नो बुढीलाई।
सुन्दैछु।
तेल सानो तेल अब
ल ल, तेल ल्याऊ भाइ, कहाँ छ?
हिजो ल्याएको प्याकेटको
आधा लिटरको तोरीको तेल।
सही तेल हालेर बस्नु। अब
ल हाल त काटेर समात। ओके, अब चाहिँ यो तेल हालौँ है थोरै, अहिलेलाई थोरै मोल्नको लागि मात्रै, अनि अरू चाहिँ पछि म। ओके, अब थोरै कम भयो जस्तो लाग्यो, म अलिकति तेल चाहिँ थप्न चाहन्छु है त। ल समात, अब चाहिँ ठिकै हुन्छ। मजाले म्यासअप गरौँ यसलाई। सब कुना कुनामा काँक्रा खुर्सानी लसुनको कुना कुनामा तेल मसलाहरू पुगोस् है।
पहिलोचोटि बनाए कि अरू बेला नि बनाउनुहुन्थ्यो?
अस्ति नै पनि बनाएँ
बनाउनु भएको गफ हान्नुहुन्छ अहिले। अबे मोबाइल झरेर धन्नै। मैले त अनि बनाउन सिकाउँदैछु बुढोलाई, सिक्नुपर्छ बुढो भनेर। अचार चाहिँ अरू चाहिँ आउँछ।
हामीले अहिले सबै मसलाहरू हालेर उ गरिसक्यौँ होइन, काँक्रालाई घुमाइसक्यौँ। अब चाहिँ म यो थोरै तेल राखेर यसमा मेथी र बेसारले मजाले छोप हालिदिन्छु, अनि बाँकी तेल खनाउनु पर्छ है त। पछि छोप हालेँ है त।
ल बुढो खतरा दसैँ हुने भयो। अब खसी काट्यो भने त बढी
खसी अब किन काट्ने, यत्रो अचार बनाएपछि क्यान्सल खसी काट्ने।
खसी किन्ने पैसा अचारमै हो पुरै लगानी।
अचारमै सकियो, अब खसी नकिन्ने अब भयो।
ए खसी पनि यही हो।
खै त्यो बिर्को गट्टा ल्याऊ भाइ, अचार रेडी भइसक्यो होइन भाइ?
नुनसुन रेडी भयो?
भयो है, रेडी भइसक्यो अचार। अब बट्टाभित्र हाल्ने। जाऊ जाऊ मछली, तिम्रो वासस्थानमा जाऊ, कुवामा जाऊ। अब फेरि सेफ्टी ट्याङ्कीको कुवामा फेरि जानुपर्छ एक दिन छिट्टै
के हो त्यो भने सेफ्टी ट्याङ्की?
खाएर अनि पचाउनु पऱ्यो नि, फ्लास गर्नु पऱ्यो नि।
ए फ्लस गर्ने। अचम्मको मान्छे। अघि त बाबु सानो थोरै हो, अघि काँक्रो मात्रै हाल्दा त।
फेरि फाल्यो भन न, कतै फालिदिनु भयो क्या भन न।
काँक्रो फाल्नुहुन्छ कि बुढोले बिहान पनि सँगै लाएर एकछिन त काँक्रो हिजो त थुप्रै देखेको थिएँ। अलिक घुचार्नु न सानो यो उसलाई।
तल सिधा राख,
ए अहिले त अझै पुगेन कि क्या हो, हामीले खायौँ नि त 3-4 वटा, त्यही भएर होला अरे कि।
त्यही त हो नि।
अब तेल हाल्दा ठिक्क हुन्छ नि त, यति खाली हुनुपर्छ, धेरै नघोचार्नु पर्यो। मस्त तेल हाल्ने तिहारसम्मलाई दसैँ इनफ।
ल
दसैँमै सक्यो नि, तिहारमा फेरि बनाउँछु नि म। मलाई मनपर्छ बनाउन, खाने मान्छे चाहिँ हुनु पर्यो चाडबाडमा।
ल, अब यसको माथिबाट हामीले तेल हालिदिनु पऱ्यो होइन माया? यो भरि सबै हालिदिउँ।
सबै तेल हाल्नु पर्यो त्यो
अब चाहिँ हामीले यो तेल हालिदियौँ है, काँचो तेल है।
काँचो तेल।
कुना कुना भएर जान्छ यो तेल पनि अब बट्टासम्म।
अब यो अचार चाहिँ केही जो हुँदैन, जात्रै जसले आएर चलाए पनि साथीहरू 4-5 महिना 7 महिनासम्म तेल यसरी हालेपछि अझ एकैछिन सुकाउन पायो भने चाहिँ।
ल बिर्को लगाऊ,
के अरे बाबा, ल यसलाई पुस्ने, अघि केले पुसेको थिएँ मैले?
बिर्को लगाऊ। ओके हजुर, अब चाहिँ हाम्रो अचार सम्पूर्ण रेडी भयो। अब यसलाई झ्याप्प लाएर बिर्को लगाइदिउँ र अब घाममा सुकाउनु पर्ने। अब अहिलेको समयमा घाम त्यति चर्को छैन, भोलि बिहानै 10 बजेको घामबाट साँझसम्म घाम लाग्यो भने सुकाउनु पर्छ अनि मिठो हुन्छ। हामीसँग अब दुईटा अचार एक्स्ट्रा थपियो है, एउटा काँक्राको, एउटा लप्सीको, अनि यो नरिवलको, अनि त्यसपछि यो मुलाको, आँपको, अनि उतातिर पनि थुप्रै छ।
अरू पनि छ, आँपको छ, यो नरिवलको, यो आँपको, अनि उता पनि छ देखाइसो गएर, त्यहीँ लगेर राखिसो
ल लिएर आऊ, सबै लिएर आऊ, ल
सानो आङ्लोमै लिएर
त्यो पनि लिएर आऊ। ल आउनुहोस्, हाम्रो अचारहरू हेर्न आउनुहोस् है। हामी चाहिँ अचारलाई कलेक्सन गरेर राखिरहेको छौँ, भोलि बिहान ब्ल्याकमा बेच्नुपर्छ भनेर होइन, किनकि यो पहिला हामीसँग के के छ भनेर म देखाउँछु है त तपाईँलाई।
के के को छ देखाइसो, त्यो चोकोपाई निकालिसो।
यो छ हाम्रो कागतीको अचार, यो त घिउ भइहाल्यो। यो छ हाम्रो डल्ले खुर्सानीको अचार है। अनि यो छ हाम्रो आँपको सुक्खा अचार।
आँपको अचार।
अनि फेरि यो छ हाम्रो कागतीको अचार। अब यसमा थपियो नरिवलको अचार। अनि यसमा थपियो अब काँक्राको अचार। अनि त्यसपछि अब यसमा थपियो आँपको अचार।
आँपको अचार,
अनि यसमा थपियो अन्तिममा गुलियो र मिठो लप्सीको अचार।
लप्सीको अचार। अब मुलाको एउटा हाल्न बाँकी छ, मुलाको। मुला पनि हाल्ने, एक दुई दिनमा हाल्ने।
यदि तपाईँलाई यो कागतीको अचार चाहिएको छ भने बट्टाको 1000 रुपियाँ हो। ठाउँ ठेगाना र पेटिएम गरिदिनु होला अथवा ई सेवा गरिदिनु होला, तपाईँको एड्रेसमा हामीले पुर्याइने कोसिस गर्नेछौँ काठमाडौँ भ्यालीको लागि है।
आइपुग्छ। अब भोलि घाममा सुकाउनु पर्छ, आज बनाएर।
ओके, हाम्रो त्यही हो, अब बाँकी भोलि घाममा सुकाउनुपर्छ। हाम्रो अचार बनाएको विधि पनि सकियो है। यो खुसीमा तिमीलाई एउटा चोकोपाई उपहार, एउटा मलाई
चक्लेट खानु। कति पछि चक्लेट खाँदैछु म, मलाई मनै पर्दैन चक्लेटहरू, पहिला धेरै खाएर,
चोकोपाई खानुपर्छ। यो चाहिँ बखत भाइलाई है।
पहिला धेरै खाएर साथीहरू चक्लेट मनै पर्दैन।
सकिएछ त है।
माथिको नानीलाई रुन्टा दुई चारवटा दिएँ होला अस्ति नै।
ल बाई बाई भन्ने हो त अब।
ओके, लभ you all. हामीले बनाएको अचार तपाईँलाई कस्तो लाग्यो? दसैँको लागि स्पेसली टार्गेट गरेर बनाएको यो त भयो। अब स्पेसली एउटा मुलाको अचार जहिले पनि हुने मुलाको अचार बाँकी छ। अनि भयो भने चाहिँ अरू चटनीहरू त दसैँमा त्यो नर्मल भइहाल्छ अचारहरू होइन। अनि मुलाको अचार चाहिँ स्पेसली बाँकी छ। अरू केहीको अचार बनाएछु भने चाहिँ तपाईँलाई देखाउँछु भनेर भन्छु। ओके, त्यसको लागि bye bye.
Bye Bye.